अहिले नेपाली राजनीतिमा ध्रुवीकरण खोजिरहेका कतिपयलाई लाग्न सक्छ केपी ओलीपछि प्रधानमन्त्री शेरबहादुर देउवा होइन शेखर कोइराला बन्छन्। काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दल दुवैतर्फको आन्तरिक यथार्थ अनि राष्ट्रिय राजनैतिक अवस्था हेर्दा ठ्याक्कै यो पत्याउने आधार छैन। तर काङ्ग्रेस नेता कोइरालाले आफ्नो दौडधुप भने अचानक तीव्र बनाएका छन् र यो दौडधुपलाई पार्टीभित्र र बाहिर जिज्ञासाका साथ हेरिएको छ। कोइरालाले बिहिबार र शुक्रबार दुईवटा महत्त्वपूर्ण भेटघाट गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार भेटेका उनले शुक्रबार बिहानै राष्ट्रपति विद्या भण्डारीसँग छलफल गरे। पूर्व प्रधानमन्त्री प्रचण्ड निवास खुमलटार पुगेर करिब 2 घण्टा संवाद गरेका कोइरालाले पूर्व राष्ट्रपति निवास भंगाल पुगेर झण्डै 1 घण्टा जति कुराकानी गरे। सभापति शेरबहादुर देउवासँग चिडिएका कोइरालाले प्रचण्ड र भण्डारीलाई भेट्नुले राजनीतिमा नयाँ खालको विश्लेषण पनि सुरु भएको छ। वर्तमान गठबन्धनको कार्यप्रदर्शनसँग बेखुस कोइरालाले यो सरकारको औचित्य नभएको बताइरहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग भेट गरेका हुन्। अर्कोतर्फ नेकपा एमालेमा सक्रिय राजनीति गर्न फर्किएकी पूर्व राष्ट्रपति भण्डारीसँग छलफल गर्नुलाई चासोका साथ हेरिएको छ। प्रचण्डसँगको भेटमा समसामयिक विषयमा कुराकानी भएको जानकारी गराइएको छ। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेशलाई लिएर काङ्ग्रेसभित्र दुई थरी मत देखिएका छन्। खुमलटारमा प्रचण्डसँग शेखरको त्यो 2 घण्टा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सभापति देउवाले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेशलाई सहज रूपमा नलिएको बताएका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व उपसभापति विमलेन्द्र निधिले पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक सक्रियताप्रति असन्तुष्टि व्यक्त गरेका थिए। सभापतिसहित कतिपय नेताहरू पूर्व राष्ट्रपति एमालेमा फर्किने विषयलाई संशयका साथ हेरिरहेका बेला संस्थापन इतरका नेता कोइरालाले भण्डारीलाई भेटेर उनलाई सक्रिय राजनीतिमा फर्किने निर्णयका लागि स्वागत गरेका छन्। आफू राजनीतिमा फर्किएको र नैतिक समर्थन खोजेको भण्डारीको सक्रिय राजनीतिमा आउनुलाई कोइरालाले सहज रूपमा लिए। शेखरसँगको भेटमा विद्या भण्डारीले भनिन्, तपाईको साथको अपेक्षा छ। बेथिति, भ्रष्टाचार र कुशासनका विरुद्ध बोलिरहेको सुनाउँदै ती मुद्दाहरूमा मुखरित हुन कोइरालाले पूर्व राष्ट्रपतिलाई सुझाव दिए। तर कोइराला निकट काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला भने वैकल्पिक सरकार बनाउने गृह कार्यका लागि शेखरले भण्डारीसँग भेटघाट नगरेको दावी गर्छन्। उनी भन्छन्, एक वर्ष अघि दुई दलले गरेको सहमति अनुसार सरकार चलेन। सबैतिरको शक्ति लिएर सुशासनका लागि र जनतामा डेलिभरीको दबाब दिन शेखर दाईले भेटघाट गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीको क्षमता देखिसकेको हुँदा उनी राजनीतिमा आउँदा भय पाल्नु नपर्ने बुझाइ समेत काङ्ग्रेसमा छ। कोइरालाले यो सक्रियतालाई ओली देउवासँग असन्तुष्टहरू एकै ठाउँमा उभिने रिहर्सलका रूपमा व्याख्या गर्न समेत लागि छ। कोइराला पक्षका अर्का एक नेताका अनुसार वर्तमान सरकारको विकल्प खोज्नुपर्ने दबाब उनलाई देशभित्र र बाहिर दुवैतिर छ। ती नेताको दाबीलाई मान्ने हो भने ओली देउवा साँठगाँठ टुटाउनु पर्ने दबाबका कारणले शेखर कोइरालाको भेटघाटको रफ्तार बढेको हो। सात बुँदे सहमति कार्यान्वयनको कतै गुन्जाइस छैन। सुशासनमा यो सरकार विफल भइसक्यो, उनी भन्छन्। अरू शक्तिसँगको साथ लिएर ओली देउवालाई दबाबमा राख्ने प्रयत्नले भेटघाट भइरहेको हो। ती नेताको जस्तै बोली स्वतन्त्र सांसद अमरेश कुमार सिंहको पनि छ। बलियो विपक्ष सदनदेखि सडकसम्म आवश्यक रहेको बताउँदै उनले भने, सरकारको विकल्प खोज्नुपर्छ। विकल्पका रूपमा डाक्टर शेखर कोइरालालाई अघि सारिएको हो। तर वर्तमान सरकारको विकल्पमा नयाँ समीकरण बन्न भने सहज छैन। काङ्ग्रेस वा एमाले मध्ये एउटा मात्र दल बाहिरिए पनि अर्को सरकार गठनको विकल्प खुला हुन्छ। काङ्ग्रेस नेताहरूका अनुसार वर्तमान गठबन्धनको विकल्प खोज्न सभापति देउवा तयार छैनन्। काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन हुन सके वैकल्पिक गठबन्धनको अर्को बाटो खुल्न सक्छ। पार्टीभित्र र संसदीय दलमा बहुसंख्यक देउवा पक्षका रहेकाले संस्थापन इतरले आँट गरे पनि पार लगाउन कठिन हुनेछ। काङ्ग्रेसका एक पदाधिकारीले सुनाए अनुसार कोइराला र महामन्त्री गगन थापा एकढिक्का भएको अवस्थामा भने संसदीय दलमा देउवालाई फेरि जित्न कठिन हुनेछ। देउवा फेरि सभापति हुने होइन, उनले पाउने भनेको प्रधानमन्त्री पदको पनि ठेगान छैन।
ती नेता भन्छन्, लामो राजनीतिक जीवन हेर्नेले अब देउबा किन भनेर अवश्य सोध्छन्। बहुमत पुर्याउन प्रमुख कुरा पहिले शेखर गगन मिल्नुपर्छ। संसदीय दलको नेता परिवर्तनका लागि 25% सांसदको लिखित माग हुनुपर्छ। प्रधानमन्त्री ओलीलाई दिएको समर्थन जनता समाजवादी पार्टी जसपा नेपालले फिर्ता लिएसँगै कोइरालाको दौडधुप बढेको हो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले ओली सरकार पूर्णतः असफल भएको निर्णय गरेर 2 दिनअघि समर्थन फिर्ता लिएको छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने बेलासम्म वैकल्पिक सरकार बनाउने उद्देश्यले कोइरालाको सक्रियता बढेको विश्लेषण पनि हुन थालेको छ। एमाले बिगरको सरकार बनाउने ध्येयले कोइरालाको कसरत हुन सक्ने काङ्ग्रेसकै शीर्ष तहका नेताहरू विश्लेषण गर्छन्। वर्तमान सरकारसँग माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, एकीकृत समाजवादी, जसपा नेपाल, जनमत, नाउपा लगायतका दलहरू असन्तुष्ट रहेका छन्। दुई ठूला दल सरकारमा हुँदा वैकल्पिक सरकार निर्माणमा गृह कार्य हुन नसकेको बुझाइ ती सबै दलमा रहेको छ। रासोपाले वर्तमान सरकार भङ्ग भयो भने नयाँ सरकारलाई बाहिर रहेर समर्थन गर्ने संकेत गरिसकेको छ। अहिलेको सरकार लोकतन्त्रका लागि पनि हानिकारक साबित भएको रासोपाका उपसभापति स्वर्णिम वाग्लेले बताएका छन्। वर्तमान सरकार भत्काउनु पर्ने मान्यतामा रासोपा रहेको उनको भनाइ छ। उपसभापति वाग्लेले भनेका थिए, यो भत्कियो भने जुन विकल्पमा सरकार बन्छ त्यसलाई बाहिरैबाट समर्थन गरिनुपर्ने बाध्यता पनि आउन सक्छ। शेखरले प्रचण्डलाई भेटेको भन्दा पनि विद्यासँगको भेटपछि काङ्ग्रेस नेताहरू सशङ्कित बनेका छन्। प्रचण्डसँग वैकल्पिक सरकारको संवाद भएको हुन सक्ने आकलन गर्दै एक पदाधिकारीले भने, विद्या भण्डारीको भेटप्रति संशय छ। विद्या एमाले अध्यक्ष हुँदा चीन र भारत दुवै खुसी होलान्। काङ्ग्रेसभित्र उकुस मुकुस भएकालाई छहारी पाइयो भन्ने होला, तर काङ्ग्रेसका लागि चाहिँ के, ती नेताले भने।
खालि हामी नेपाली काङ्ग्रेस सरकारमा छ भनेर हामीहरूले नबोल्ने हो त? मलाई लाग्दैन। मेरो आफ्नो विचार के छ भने हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। राज्यको सत्ता बेग्लै कुरा हुन्छ, सरकार बेग्लै कुरा हुन्छ। मन्त्रीहरूले सहकार्य गरून्, तर हामी जो बाहिर बसेका छौँ, तपाईँ हामीहरू असललाई असल काम भनौँ, खराबलाई खराब भनौँ। जस्तो हिजै बजेट आयो, मलाई यसै सोधे बाहिर निस्किँदाखेरि संसदबाट, संसद भवन, मैले भने सुन्दाखेरि कर्णप्रिय छ, राम्रो छ, हामीले सोचेकै जस्तो लाग्छ यसै हेर्दाखेरि, तर नेपालको इतिहास हेऱ्यो भने तपाईँको यो कार्यान्वयन पक्ष चाहिँ हामीहरूको अत्यन्त कमजोर छ, त्यसलाई उहाँले कसरी लिन सक्नुहुन्छ भनेर भन्यो। त राम्रो कामलाई राम्रो भन्नु पऱ्यो नि हामीले, नत्र त भएन नि त। तर गलत गरेको छ भने गलत पनि भन्न सक्नु पऱ्यो। गलत भन्नै नसक्ने हो भने हामी बिपीका अनुयायी हुँदैनौँ, हामी नेपाली कङ्ग्रेसका